परार पाको गाईको बाछो अहिले बहर भयो, मलाई पनि पिरतीको साह्रै रहर भयो। यही दैवले खानीको कति माया लाउँछ लोकचारे बानीको, यही दैवले खानीको।
नाम नलिई एउटा अवार्ड हामीले यस्तो पनि देख्यौँ कि होइन, अब भन्दै सरम लाग्छ क्या होइन त्यस्तो अवार्डहरू।
सानो कहाँ छौ मेरी सानो कहाँ छौ।
चक्कु भनेको त्यो मान्छे काट्नलाई मात्रै बनाएको होइन नि त।
तिम्रो रूपैको जादु मलाई बनायो बेकाबु।
मान्छेहरूको एउटा चिज मन पऱ्यो भने सबै चिज मनपर्छ अरे, त्यस्तो होला सायद।
हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो।
देश विदेशमा छरेर रहनुभएका सारा नेपालीहरूको मनसँग मन जोड्नका लागि खोलिएको च्यानल नै वर्ल्ड लिङ्क च्यानल हो। आज हामीसँग कुरा गर्नका लागि दुईजना दाजुभाइहरू हुनुहुन्छ, नरेश खाती र अनि मेक्सन खाती हुनुहुन्छ। मैले स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हजुरहरू दुवैजनालाई।
Thank you so much.
Thank you so much.
के छ त नि नयाँ नौलो खबर दाइ हजुरहरूको?
अहिले ठिकै छ, चलिरहेछ।
सुरुवातमा धेरै कुरा गर्नुभन्दा अगाडि सबै दर्शकबिनहरूले हजुरहरूको स्वर नै सुन्न चाहन्छन्। फन्ट गीत सुनौँ न।
मेरो चाहिँ फर्स्टमा मलाई जुन गीतबाट चिन्नु भएको थियो सानो कहाँ छ, म त्यही गीत सुनाउँछु।
हजुर हजुर
यसमा चाहिँ कम्पोज दाइले नै गर्नुभएको थियो अनि लिरिक्स चाहिँ शिव हमाल दाइले गर्नुभएको थियो।
हजुर हजुर।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने। सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
Thank you so much.
Thank you. मलाई थाहा छ हजुरको स्वर एकदम मिठो छ, एकपल्ट जोड्दै आइदिनुहोस् न।
ए हो र, त्यसो भए thank you so much. अब मिठो भनिदिनु, म धेरै जसो गीत कम्पोज गर्छु गाउनुभन्दा धेरै।
हजुर हजुर
अहिले पछिल्लो समय अलिअलि फाटोफुट्ट गाइ पनि रहेको छु।
हजुर
यति बेला जोगी बनायो केही समय अगाडि, कुमार पौडेलको शब्द, मेरो सङ्गीत, प्रीति हालेर मैले गाएको थिएँ।
हजुर हजुर
त्यसमा भाइले नै मोडलिङ गरेको थियो होइन, त्यही गीत त्यति बेला।
हजुर।
जसलाई दिलमा मायाले बास दियो, उसैले नै जिन्दगी मास दियो, जोगी बनायो। तिम्रो झुटो मायाले जोगी बनायो, कहिल्यै निको नहुने रोगी बनायो। Thank you.
Thank you दाइ, एकदम मिठो गीत गाउनु भएको छ। मलाई यहाँ जोड्न मन लागेको कुरो चाहिँ अहिले भर्खरै हजुरहरूले एउटा गीत निकाल्नु भएको छ, के अरे मेक्सन खातीलाई चाहिँ एकदमै ह्यान्डसम देखाएको छ भनेर चाहिँ के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
खोइ अब खासमा त्यो हेर्ने नजरहरू राम्रो हो उहाँहरूको होइन, किनभने मान्छेहरूको एउटा चिज मन पऱ्यो भने सबै चिज मनपर्छ अरे, त्यस्तो होला सायद।
हजुर।
फर्स्टमा मैले गीत गाउँथेँ, मेरो गीत सङ्गीत माया गरिदिनुहुन्थ्यो, अनि त्यसपछि त्यो गीत सङ्गीतकै कारणले धेरैले अब मेरो स्वर मलाई मन पराइदिनु भयो होइन। त्यो भएको कारणले फर्स्टमा गीत सङ्गीत, त्यो सँगसँगै म यो कलालाई माया गरिदिनु भयो होला जस्तो लाग्छ।
एउटा गीत सङ्गीतको इतिहासमा यस्तो खालको गीत चाहिँ बनाएकै छैन, तर यो कसरी बनाउनुहुन्छ हजुरले, कतिको भित्र डुबेर बनाउनु पर्ने हुन्छ, यसको बारेमा थोरै भनिदिनु न।
होइन यस्तो छ, अब हिजोको दिनमा चिनाउन चाहिँ सानो कहाँ छ अलिकति स्याड गीतले नै चिनायो, तर मैले रोमान्टिक गीतहरू पनि धेरै गरिरहेको छु।
हजुर हजुर
अब अहिले भर्खरै आएको तिम्रो रूपैको जादु होइन, अलिकति डिफ्रेन्ट टाइपको होइन, अलिकति डान्सिङ प्याटर्नकै छ।
हजुर
त्यसै गरेर धेरै गीतहरू छ, तर मलाई फास्ट गीतभन्दा पनि स्याड गीतहरू अलि मनपर्छ धेरै होइन, धेरै छुन्छ पनि।
हजुर
अब गीत बन्दाखेरि कहिले पनि म यस्तो टाइपको गीत बनाउँछु भनेर भन्दा पनि अब कस्तो खालको बनाउने, एउटा विषयवस्तु लिएर बनाउँदाखेरि र बजारले कस्तो मागिरहेछ, समाजमा कस्तो घटनाक्रम भइरहेछ होइन, माया प्रीतिमा नि कसरी माया बस्छ, कसरी छुट्छ, त्यो किसिमको एउटा स्टोरी बनाउँदाखेरि कहिले होइन अलिकति स्याड, अलिकति छुने भावनाले, आफूलाई मनपर्ने भावनाले एउटा यस्तो खालको बनाम भनेर अलिकति एउटा कति परिरहेको हुन्छ, कति देखिरहेको हुन्छ, कति समाजमा घटिरहेको घटनालाई उतारेर बनाउँदाखेरि चाहिँ होस् सबले माया गरिदिनु भएको छ होइन।
हजुर हजुर माया गरिदिनु भएको छ।
त्यही नै हो खासै त्यस्तो स्पेसल अब त्यसैमा डुबेर भन्दा पनि एउटा कथावस्तु र विषयवस्तु लिएर बनाउने गरेको हुन्छु होइन।
हजुर
र त्यो कथावस्तु र विषयवस्तुमा डुबेर शब्दहरू त्यही किसिमले चयन गर्दा र मेलोडी त्यही किसिमको बनाउँदा मन पराइदिनु भयो कि जस्तो पनि लाग्छ।
हजुर
यो गीत हाम्रो निरु सुरेशजीको एल्बम हो, उहाँले र मैले गाएको थियौँ।
हजुर
यसमा पनि शब्द हाम्रो शिव हमाल दाइले नै गर्नुभएको छ होइन, अनि कम्पोज चाहिँ दाइले नै गर्नुभएको छ।
हजुर
दुईजनाले सँगसँगै गाउँछौँ। दाइले पनि असाध्यै मनपर्ने गीत हो।
हे परार पाको गाईको बाछो अहिले बहर भयो, परार पाको गाईको बाछो अहिले बहर भयो, मलाई पनि पिरतीको साह्रै रहर भयो, यही दैवले खानीको कति माया लाउँछ लोकचारे बानीको, यही दैवले खानीको कति माया लाउँछ लोकचारे बानीको, यही दैवले खानीको।
Thank you so much.
गीतको लागि धेरै धेरै धन्यवाद। भिडियोमा हजुरको निकै कमेडी खालको उसहरू छ नि त, यसमा अलिक चुलबुली खालको छ, यसको बारेमा थोरै बताइदिनु न। यसको किस्साहरू।
यो खास हामीले नर्मल यत्तिकै बसेर मात्रै गरौँ कि भन्ने सोचेका थियौँ होइन, तर यत्तिकै बसेर नर्मल्ली जहिले पनि गरेर आएको हुनाले अलिकति मान्छेलाई अडियो त रमाइलो लाग्छ नै, अडियो सँगसँगै भिडियो हेर्दाखेरि मान्छेलाई भिडियो पनि बोरिङ नहोस्, एकै ठाउँ बसेर गाइरहेको भन्दा पनि अलिकति त्यहाँनिर हामीले स्टोरी प्ले गर्न सक्यो अलिकति, किनभने शब्दले हाम्रो त्यस्तै कमेडी कमेडी बेसमा आएको छ नि त होइन, यही दैवले खानेको भन्ने खालको शब्दहरू होइन, अलिकति घोचेर पेचेर भनेको खालको त्यो शब्दहरू थियो होइन, त्यो भएको कारणले त्यो शब्दहरूलाई नै म्याच हुन्थ्यो।
हजुर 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 हजुर
अनि त्यसपछि भिडियो हेर्दाखेरि मान्छेहरूलाई चाहिँ श्रोताहरूलाई चाहिँ बोरिङ नलागोस्, भिडियो हेर्दाखेरि अलिकति रमाइलो पनि फिल होस् भनेर चाहिँ यसमा गरेको थियौँ।
हजुर रमाइलो।
र यसमा हाम्रो चर्चित गायक हाम्रो भागीरथ चलाउने जी र मैले गरेको थियौँ।
हजुर
यसमा चाहिँ खासमा गाएको चाहिँ मैले, तर धेरैले उहाँ र म खेलेको भएर उहाँले र मैले सँगसँगै गाएको भनेर पनि भन्नुभएको थियो होइन।
हजुर
जे होस् जतिले हेर्नुभयो सबैले माया गरिदिनु भयो।
हजुर। मलाई पनि यो गीत एकदमै मनपर्ने गीत हो। कुनै कुनै समयमा तपाईँले रियालिटी पनि देख्नुभयो होला, कसैले जस्तै बिछोड भएका कुराहरू, कुनै कुनै चाहिँ तपाईँ आफैले त्यो खालको चाहिँ हुनसक्छ है भन्ने हिसाबले तपाईँले बनाउनुहुन्छ।
यस्तो हुन्छ, कतिपय कुराहरू देखिन्छ, कतिपय कुराहरू भोगिन्छ होइन, अनि कतिपय कुराहरू एउटा काल्पनिक यस्तो भयो भने कस्तो हुन्छ होला त होइन, त्यसरी बनाइन्छ होइन।
हजुर देखिँदैन, मैले यही भने। हजुर यही जोड्न। हजुर हजुर
म चाहिँ प्राय कतिपयहरू देखेको पनि हुन्छ, कतिपय भोगेको हुन्छ, धेरैजसो काल्पनिक अलिकति यहाँनिर यस्तो भयो भने होइन कस्तो हुन्छ होला होइन।
हजुर
जस्तो अब उदाहरणको लागि उनी र म यहाँबाट यात्रा गर्दै थियौँ, जाँदा जाँदै बाटोमा गाडी बिग्रियो, अब कसरी बस्ने होला त्यो अवस्था, एउटा स्टोरी बनाएर म जहिले पनि गीत लेख्दाखेरि एउटा स्टोरी बनाएर त्यो स्टोरीमा डुबेर होइन, अब यहाँनिर यस्तो शब्द चयन गर्नुपर्छ र यो जब शब्द रेडी हुन्छ, शब्द रेडी भइसकेपछि यो शब्दलाई यस्तो खालको मेलोडी भयो भने यो शब्दले न्याय पाउँछ भनेर त्यसरी गर्ने गर्छु धेरैजसो।
एकदमै। अहिले यता दाईलाई पनि जोड्न चाहे, हजुर अहिले मोडलिङ क्षेत्रमा अगाडि बढिसक्नु भएको छ, तर डान्स एकदमै राम्रो छ। यहाँ हाम्रै साथीहरूले त्यही भनिराख्नु भएको थियो, डान्स सिक्नु भएकै हो त दाइ?
होइन, तपाईँलाई राम्रो लाग्यो डान्स, त्यसको लागि thank you so much होइन।
हजुर हजुर
तर खास मैले डान्स त्यस्तो क्लासै चाहिँ गरेको छैन होइन, तर यो सुटिङभन्दा अगाडि चाहिँ हामीले कम्पोज चाहिँ गरेका थियौँ यो गीतको लागि।
हजुर
सुटिङमा अब डान्सर होइन म, सिङ्गर मान्छे होइन, त्यो स्पटमै गएर एकैचोटि त्यो दिएको कुरा मलाई क्याच गर्न गाह्रो हुन्छ होइन, नाच्नको लागि गाह्रो हुन्छ भनेर हामीले केही दिन प्र्याक्टिस चाहिँ गरेका थियौँ, त्यति मात्रै हो।
हजुर हजुर। धेरै धेरै गीतहरूमा गर्नुभएको छ हजुरले डान्स चाहिँ, भनौँ न स्टाइल पनि खत्रै नयाँ डिजाइनले निकालेर चाहिँ डान्स गर्नुभएको छ।
हजुर हजुर, यस्तो खत्रै चाहिँ होइन होइन, जस अब आफूले जानेको आफूले सकेको चाहिँ गर्न खोज्छु भनौँ न।
त्यो चाहिँ एकदम पक्कै हो।
तपाईँलाई खतरा लाग्यो त्यसको लागि thank you so much.
हजुर, मलाई मात्रै होइन, हाम्रो दर्शकबिनहरूलाई पनि एकदम खतरा लागेको छ। एउटा भिडियो गर्नुभएको थियो, त्यसको बारेमा म थोरै जोड्न चाहन्छु दाइ। यो कन्सेप्ट कसरी आयो, तपाईँले यो बनाउन चाहिँ कसरी किन मन भयो त यो चाहिँ?
अब यस्तो छ, सबैभन्दा अब त्यसमा म आफै अभिनय गर्ने प्रयास पनि गरेको थिएँ होइन।
हजुर
छाया देख्न पाम भन्ने गीत थियो, अनि त्यो भएर अलिकति मलाई पनि अलिकति फरक फरक क्यारेक्टरहरू गर्न एकदम मनपर्छ। खासै गर्न त आउँदैन तर पनि सिक्ने क्रममा छु होइन।
एकदम राम्रो छ।
तर पनि अलिकति बजारमा आइरहेको ऊभन्दा अलिकति फरक किसिमको, हेर्दाखेरि अलिकति मन छुने खालको अभिनय कथावस्तु देखाउन पाइयो भने गीतले पनि अलिकति न्याय पाउँछ कि जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यो किसिमले अलिकति फरक किसिमको कथा गरौँ भनेर अब हाम्रो डिरेक्टर प्रवीण भट्ट सर हुनुहुन्छ होइन, उहाँसित बसेर, एडिटर पनि हुनुहुन्छ, उहाँसित बसेर यस्तो खालको गर्दा अलिकति राम्रो पनि हुन्थ्यो, एउटा टची टाइपको पनि हुन्थ्यो र आफूलाई प्रेजेन्टेसन गर्न पनि सकिन्थ्यो भनेर त्यसरी गरेको थियो त्यो गीत चाहिँ।
हजुर हजुर। थोरै यो गीत गुनगुनाइदिनु न दाइ, यो गीत।
हुन्छ, यति बेला म थेगो।
हजुर।
खोज्न कहाँ जाम मेरो मायालाई, खोज्न कहाँ जाम, आकाशतिर हेर्दा नि देखिन, धरतीभरि खोज्दा नि भेटिन, जहाँ भए पनि तिम्रो छाया देख्न पाम। Thank you.
गीतका लागि धेरै धेरै धन्यवाद दाइ। यो इन्टरभ्यूको बारेमा म थोरै जोड्न चाहन्छु। त्यो इन्टरभ्यूमा के भनिएको थियो भने, यदि नरेश दाईकोमा चाहिँ एउटा गीतको कन्सेप्ट आइसकेपछि राति उठेर भयो भने चाहिँ ट्राई गर्न लगाउनुहुन्छ गीत गाउनका लागि, कतिको सत्य हो यो?
होइन, यो हो, जब के हुन्छ भने यो चिज म गर्छु, क्रिएसन गर्छु होइन, म अहिले भर्खरै गीत लेख्छु, गीत बनाउँछु भनेर ट्राई गरेर उनी कुरा होइन होइन।
हजुर
अब गराउँदा गराउँदै कति बेला कुन मुडमा फिलमा आउने कुरा हो होइन।
हजुर
त्यो हुँदाखेरि कहिले सोचिरहेको बेला कुनै स्टोरी बनाइरहँदा यस्तो खालको गीत गराउनु पाए हुन्थ्यो भनेर भनिरहँदा, हार्मोनियम बजाइरहँदा होइन, कुनै त्यस्तो किसिमको टोनहरू आउँछ होइन, कहिले त्यस्तै किसिमको शब्दहरू मेलोडीहरू फुट्छ। अनि फुट्दाखेरि अब मैले गाउँदाखेरि यस्तो भयो भने भाइले गाउँदा यो कत्तिको बन्छ त होइन, होइन यो फाइनल हुँदा कतिसम्म पुग्छ, मैले गाउँदा कस्तो भयो र भाइले गाउँदा कतिसम्म, किनकि मैले गाएको गीत त मलाई मनपर्छ होइन, तर मैले बनाएकोमा फेरि भाइले गाउँदाखेरि थोरै केही न केही डिफ्रेन्ट आउँछ, नयाँ आउँछ, त्यो भएर कस्तो आउँछ भनेर त्यो किसिमले गराएको हुन्छ होइन।
हजुर भन्छ। हजुर हजुर हजुर
त्यो हुँदाखेरि मैले कहिले कसो त्यस्तो मेलोडी बनिहाल्यो भने ऊ सुतिरहेको बेलामा पनि मैले उठाएर ल गा त कस्तो हुन्छ ल छिटो भनेर त्यो किसिमको चाहिँ गरिरहेको हुन्छ।
हजुर।
त्यसमा कहिले कहिले झगडा पनि पर्छ हाम्रो होइन।
ल त यसमा चाहिँ आएँ है फेरि थोरै।
हो, यो भएको कुरा हो। जस्तै क्रिएसन, किनभने म पनि कला क्षेत्रभन्दा बाहिर भएको मान्छे चाहिँ होइन होइन।
हजुर
जस्तै मलाई गाउँदाखेरि जस्तो फिल हुन्छ, जस्तो फिल आउँछ, त्यो चिज बनाउँदाखेरि झन् धेरै हुन्छ होइन।
हजुर
जस्तै अब कुनै नयाँ चिज सोचेर बनाउँदा त मैले बनाइसकेको गीत गाउँदाखेरि त मलाई फिल आउनुपर्छ, फिल आइसकेपछि बल्ल मजा आउँछ होइन।
हजुर
त्यस्तै कुरा बनाउँदा त क्रिएसन गर्दाखेरि त अझै धेरै फिल आउनुपर्छ। त्यो फिल मैले बुझ्छु क्या होइन, किनभने म पनि सिङ्गर हो।
हजुर हजुर
भोलि गएर फेरि त्यो गीत मैले अहिलेदेखि दाइले बनाएदेखि नै मैले त्यो गीत सुन्दै गएँ, अनि त्यसपछि बन्दाखेरि एरेन्ज भइसक्दा फेरि बाजाहरू हाल्दाखेरिसम्म त्यो सुन्दाखेरि मलाई अब दाइले यत्तिको बनाउनु भएको छ, यो गीतलाई मैले यसरी गाउँदाखेरि चाहिँ अझै मिठो हुन्छ, यो गीत अझै राम्रो बन्छ भन्ने चाहिँ मलाई त्यहाँबाट, त्यही भएर प्रायः दाइले बनाएको गीतहरू मलाई अलिक सजिलो लाग्ने कारण पनि त्यो पनि हो होइन।
हजुर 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 हजुर
धेरैले सोध्नुहुन्छ कसले बनाएको गीत सजिलो लाग्छ तपाईँ भन्नुहुन्छ, त्यसमा चाहिँ दाइले नै बनाएको सजिलो हुन्छ। किन हुन्छ भने फर्स्टदेखि त्यो गाना गीत बन्ने बेलादेखि सँगसँगै हुन्छु म होइन।
सँगसँगै
बनिसक्दाखेरि फर्स्ट मोबाइलमा रेकर्ड गर्ने भनेकै मैले हुन्छु क्या, त्यो भएर पनि मलाई सजिलो भएको हुन्छ।
यहाँ थोरै म म्युजिक अवार्डको कुरा गर्न चाहन्छु होइन। अवार्डमा चाहिँ अलिकति दालमा कुछ काला है भनेर जस्तो केही भएको हो कि दाइ, यसमा के भन्नुहुन्छ हजुरले यसको बारेमा?
यो अवार्ड चाहिँ अब कसरी हेर्ने भनेको सबै अवार्डहरू त्यस्तो पनि छैनन्। अहिले पछिल्लो समयमा चाहिँ एकदम धेरै अवार्डहरू चाहिँ पैसाको नाममा मात्रै गरिने खालका अवार्डहरू पनि अलिक धेरै भएको छन् होइन।
हजुर हजुर
किनभने यो हामीले नदेखिकन हामीले भन्दा पनि यो अडियन्सहरूले भनिरहेको कुरा हो होइन।
हजुर
अब हामीले पनि देखिरहेको कुरा हो। यो प्रायः कति अवार्डहरूले एउटा सिङ्गरलाई, एउटा राम्रो स्रष्टालाई प्रोत्साहन गरिरहेछ भने कति अवार्डहरूले चाहिँ अलिकति त्यो मान्छेले मैले गर्न लागेको चिजहरू पनि ओहो यो चिजले गर्दाखेरि म नराम्रो रहेछु कि, मेरो जजमेन्ट यो खालको जजमेन्ट त नआउनु पर्ने भन्ने खालको त्यो एउटा मेरो यतिसम्म पनि क्वालिटी रहेन रहेछ भन्ने खालको त्यो एउटा त्यो निराश चाहिँ बनाउँछ कुनै अवार्डले होइन।
हजुर हजुर हजुर
सकेसम्म त्यस्ता अवार्डहरू धेरै हुन्छन् आजभोलि, भइरहेका पनि छन्। त्यही भएर आजभोलि त्यति धेरै अवार्डतिर पनि हामी सामेल नभएको अवस्था पनि हो होइन। किनभने आजभोलि पैसामुखी भएको छ अवार्ड चाहिँ अलि धेरै चाहिँ, किनभने त्यो बिजनेसको लागि एउटा कलाकारलाई त्यो गर्नुपर्छ, स्पोन्सर ल्याएर त्यो अब मतलब दुःख छ धेरै, त्यो दुःख अनुसार उहाँले गर्नु चाहिँ पर्छ कि।
हजुर हजुर हजुर
तर पनि आजभोलि अलि धेरै नै त्यस्तो कुराहरू चाहिँ अलि भएको हो कि भन्ने चाहिँ लाग्छ।
मलाई चाहिँ के लाग्छ भने फर्स्टमा त यो अवार्ड कुन उद्देश्यले गरिरहेछ होइन, अब जुन उद्देश्यले गरे हो त्यो किसिमले नै अवार्ड सम्पन्न हुने गर्छ जस्तो लाग्छ।
दिनु न यसमा। हजुर हजुर हो,
अहिले चाहिँ अवार्ड गीत सङ्गीतको लागि, स्रष्टाको लागि, सर्जकको लागि, कलाकारको लागि भन्दा पनि पैसाको लागि गरेको धेरै देख्छौँ हामी।
पैसाको लागि हो। हजुर, हिजो मात्रै मैले।
त्यसले गर्दाखेरि अब उसको लक्ष्य र उद्देश्य जे हो त्यसैमा सीमित हुन्छ।
हजुर
त्यो हुँदाखेरि अवार्डको अहिलेको गरिमा खस्किएको जस्तो लाग्छ मलाई।
अब नाम नलिई एउटा अवार्ड हामीले यस्तो पनि देख्यौँ कि होइन, अब त्यो भन्दै भन्दै सरम लाग्छ क्या होइन।
अनि
हजुर
त्यस्तो अवार्डहरू पनि, जस्तै एउटा अवार्ड थियो, यो खास भन्नुपर्ने कुरा त होइन, तर पनि यस्ता कुराहरू त श्रोताहरूले पनि थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर राइट राइट एकदम।
किनभने उहाँहरूलाई मन परेका गीतहरू, उहाँहरूलाई मन परेका कलाकारहरू नोमिनेसनमा परिरहँदा भोलि अर्कोले अवार्ड पाइरहँदाखेरि त्यहाँनिर श्रोताहरूको पनि धेरै गुनासोहरू हुन्छन्। त्यो भएको कारणले अस्ति एउटा अवार्ड हामीले यस्तो पनि देख्यौँ कि नाम चाहिँ नलिउँ त्यसको होइन, त्यो अवार्ड चाहिँ अवार्ड नोमिनेसन फर्म भरेको 3000 होइन।
हजुर
अनि त्यसपछि त्यो के छ भने जब त्यो फर्म भरिसकेपछि कतिवटा 30वटा समथिङ थियो होला, 25-30वटा टिकट चाहिँ बिकाउनै पर्ने अरे।
30वटा टिकट कटाउनु पर्यो।
बिकाउनै पर्ने
त्यो त सिधै पैसा मलाई अब एउटा मैले नोमिनेसन काटेँ भने मलाई 33,000 छुट्याउनु पऱ्यो अथवा।
पैसा। हजुर
अनि त्यसपछि त्यसको नियममा कस्तो थियो भने यदि त्यो 30वटा टिकट कटाउन सकेन भने त्यो 30वटा टिकट बराबरको पेमेन्ट चाहिँ म आफै दिनेछु।
हजुर हजुर हजुर
त्यो देख्दा चाहिँ हामी ट्वाँ पऱ्यौँ होइन। अनि देखायौँ एक दुईजना दाईहरूलाई, यो के अवार्ड हो, यस्तो अवार्ड हो कि के हो यो होइन, अचम्म लाग्यो।
हजुर हजुर हजुर
अब सिधै मैले अवार्डमा फर्म भर्नको लागि 33,000 पे गर्नुपर्ने भयो, त्यो त सिधै छ नि त यहाँनिर यो पैसै कमाउन लागि गरेको अवार्ड हो भन्ने होइन।
हजुर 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 हजुर
त्यस्ता अवार्डहरू पनि भइरहन्छन्।
हजुर
तर आजभोलि अब कलाकारहरूले पनि धेरै बुझ्नु भएको छ होइन यो कुराहरू। कलाकारहरूले अब हामी भन्दा पनि, हामीले भन्दा पनि श्रोताहरू, अब त्यो अवार्ड हेर्नलाई हामी कलाकारहरू मात्रै हुँदैनौँ, जस्तै लाइभ हुन्छ जताततैबाट त्यो गीत आइरहँदाखेरि भरे चलेका गीतहरू जसले बजार राम्रो गरिरहेछ, जसले प्रशंसा पाइरहेछ, त्यो कलाकारका गीतहरूले अवार्ड नपाउँदाखेरि त्यो आजभोलि हामीले भन्दा पनि दर्शक श्रोताहरूले नै त्यसको जज गरिरहनु भएको छ आजभोलि।
हजुर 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 एक
सबै अवार्डहरू पनि त्यस्ता छैनन्, केही अवार्डहरू एकदम जेन्युन अवार्डहरू पनि छन् जसले चाहिँ स्रष्टालाई सम्मान गर्छ, गीतलाई सम्मान गर्छ, उसको राम्रो।
हजुर
एटलिस्ट मलाई कस्तो लाग्छ भने अब मेरो गीत यो वर्षको अवार्ड हो होइन, यो वर्षमा मेरो गीत राम्रो भएको छैन, मभन्दा अरूको कसैको एकदमै राम्रो भएको छ भने एटलिस्ट चित्त बुझाउने खालको अवार्ड त हुनुपर्छ नि त होइन।
हजुर
जस्तै अवार्ड पाउँदाखेरि ओहो हो पाउनुपर्ने हो है उहाँले अवार्ड, हामीलाई पनि थाहा हुन्छ नि त, हामी पनि जज गर्न सक्छौँ नि त होइन, मतलब कतिसम्मले पाउनुपर्ने हो त्यो चिज त हामीलाई पनि थाहा हुन्छ नि त होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर एकदम राइट। हजुर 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 एकदमै एकदमै सही भन्नुभयो। थोरै फेरि गीत जोडौँ होइन, गीत जोडेर फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। हजुरहरूलाई जुनसुकै गीत गाउनु भए हुन्छ, हजुरहरूलाई मनपर्ने।
यति बेला चाहिँ अब हाम्रो नयाँ गीत गाउँ कि रुँदै रुँदै गाउँ कि नयाँ गीत गाउँ, किनभने प्रमोसन पनि हुन्छ होइन।
नयाँ नयाँ
हजुर
मेरो आफ्नै अफिसियल च्यानलबाट आएको छ तिम्रो रूपैको जादु।
हजुर हजुर
अहिलेसम्म गरिरहेका गीतभन्दा अलिकति फरक गरेको छ हामीले होइन।
हजुर
यसमा चाहिँ दाइले नै कम्पोज गर्नुभएको छ, लिरिक्स चाहिँ हाम्रो कुमार पौडेल पिटोले गाउनुभएको छ, यो गर्नुभएको छ शब्द चाहिँ।
दुवैजना दाजुभाइले सँगै गाइदिनु। हजुर
अनि त्यसपछि यसमा मेलिनाजीले मैले गाएको छौँ यो गीतमा चाहिँ, तर यो डुएट सङ हो, डुएट सङमा हामी दुईजनाले मिलेर गाउँछौँ।
आँखा आँखा जुधे पनि भुल्न सकिन, मनका कुरा धेरै थिए खोल्न सकिन। रूपै तिम्रो लोभै लाउने आँखा गाजल, त्यही गाजलले बनायो मलाई पागल। र्याई र्याई सारङ्गी रेट्यो मायाले, लुकी लुकी हिँड्दा नि देख्यो मायाले। तिम्रो रूपैको जादु मलाई बनायो बेकाबु, ए मलाई बनायो बेकाबु।
Thank you so much.
हजुर, गीतको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। थोरै समस्या यहाँ जोड्न चाहन्छु। धेरैजनाले युट्युब च्यानल खोल्नुभयो, केही हकमा राम्रो पनि भएका छन्, केही हकमा धेरै विकृतिहरू भएका छन्। यसको बारेमा के भन्नुहुन्छ दाइ? थोरै भन्न मिल्छ यसको बारेमा? हुन त कलाकारहरू यस्तो कुरामा मुछिन चाहनुहुन्न होइन।
होइन, खास युट्युब भनेको अब राम्रो काम हो होइन, राम्रो कुरा हो।
हजुर
किनभने अब हिजोको दिनमा हाम्रा गीतहरू रेडियो सबैले नसुन्दाखेरि होइन, जस्तै अब विदेशमा हुने मान्छेहरूको लागि जस्तै अब रेडियो हुन्थेन, जस्तै नेपाली रेडियोहरू अनलाइनहरू नहुँदाखेरि जति प्रब्लम थियो, आजभोलि हाम्रो गीत एकचोटि रिलिज भयो भने संसारको जुनसुकै कुनामा पनि एकचोटि मेरो नाम सर्च गरेर त्यो गीत सर्च गरेर हेर्न सक्ने एउटा माध्यम हो, एकदमै राम्रो हो।
हजुर हजुर
तर कतिले चाहिँ यसलाई अलिकति नराम्रो चिज पनि बनाउनु भएको छ होइन। अब सबै अब यो के अरे विकास सँगसँगै केही न केही विकृतिहरू त आउँछन् नै होइन।
हजुर
त्यो अब हामीले भनिराख्नुभन्दा पनि आजभोलि जस्ता युट्युबबाट जस्ता खालका न्युजहरू, जस्ता खालका गीत सङ्गीतहरू बजारमा आउँछन्, हामी त्यसको रिजल्ट चाहिँ हामी तल कमेन्ट हेऱ्यौँ भने ठ्याक्कै थाहा पाउँछौँ होइन, कुन के राम्रो के नराम्रो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब हामीले भन्दा पनि दर्शकहरूले नै छुट्याइदिनुहुन्छ।
हजुर। दाइले चाहिँ के भन्नुहुन्छ यसको बारेमा?
मलाई पनि त्यस्तै लाग्छ, किन भन्दा युट्युबले गर्दा आज कलाकारहरू होइन पहिलाको जस्तो अवस्था छैन, आफै पनि केही गर्छु भनेर लाग्यो भने गर्न सकिरहेछन् होइन, चिनिन सकिरहेछ, सबैसित अरूलाई हार गुहार गर्नु पर्दैन होइन, आफ्नो चिजहरू आफै आफ्नो ट्यालेन्ट सो गर्ने एउटा माध्यम बनाएको छ होइन,
हजुर हजुर हजुर
आफूमा क्वालिटी भएको चिजहरू देखाउन पाउने
त्यो क्वालिटी भएको चिजहरू आफ्नो ट्यालेन्टहरू होइन, मैले यस्तो गर्न सक्छु भनेर आम दर्शक श्रोताहरूको माझमा पस्कन सकेका छन्। त्यो भएर एकदम मलाई पोजिटिभ नै लाग्छ, एकदम राम्रो नै हो होइन।
पोजिटिभ नै छ।
कहीँ कतै त्रुटिहरू हुन्छ, विकृतिहरू हुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ होइन, तर त्यसले त्यसको उद्देश्य भनेको के हो फर्स्टमा त्यो हेर्नुपर्छ होइन।
राम्रो।
जस्तो मलाई के लाग्छ भने कुनै खुकुरी, कुनै तरवाल होइन, त्यसै कुनै चक्कु भनेको त्यो मान्छे काट्नलाई मात्रै बनाएको होइन नि त होइन, त्यसलाई कसरी बुझ्ने र कसरी युटिलाइज गर्ने त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर एकदम एकदमै राइट भन्नुभयो। ह्यान्डसम हुनुहुन्छ होइन, फ्यान फलोइङ त यसै पनि हुने भयो, कतिको तनाव दिन्छ फ्यान फलोइङले चाहिँ दाइ?
फ्यान फलोइङले
यो अझै केटी मान्छेहरूले भनौँ न, मैले जोड्न खोजेको कुरा बुझ्नुभयो होला होइन।
अब मान्छेले अरूले कसरी लिन्छन् त्यो चाहिँ मलाई थाहा भएन। यो यही चिज पाउनको लागि नै मैले यत्रो वर्ष मेहनत गरिरहेको होइन। फ्यान फलोइङ होस्, मलाई धेरैले चिनुन् होइन, अब म एउटा सङ्गीत क्षेत्रलाई पनि म केही दिन सकौँ।
हजुर
अनि त्यसपछि जे होस् हिजोदेखिकै सपना एउटा गायक बनौँ, अब जस्तै मेरा गीतहरू गीत टिभीमा बजुन्, रेडियोमा बजुन्, मलाई धेरैले चिनुन् होइन। हाम्रो खासमा उद्देश्य सपना एउटा नाम कमाऊँ, त्यही हो नि त होइन। त्यो भएको कारणले अब अहिले त्यो चिज कमाउँदाखेरि त्यो चिजदेखि पर भाग्न त हामी सक्दै सक्दैनौँ नि। त्यही चिजकै लागि चाहिँ हामी यत्रो मेहनत गरिरहेछौँ। त्यही चिज जस्तै अब फोन गर्नुहुन्छ कतिले, तपाईँको गीत मन पऱ्यो, कतिले मेसेज गर्नुहुन्छ, टेक्स्ट गर्नुहुन्छ, सकेसम्म
हजुर। कुनै कुनै त क्रेजी पनि त हुन्छ नि त, यो सब पनि त जोड्नु पर्यो।
होइन। त्यो गीत सङ्गीत मन परेर त्यो हुने कुरा स्वाभाविकै हो, त्यसलाई चाहिँ म नेगेटिभली लिन्न होइन, किनभने त्यो चिज देख्दा चाहिँ मलाई खुसी लाग्छ, यो चिज मैले पाएको चिज नै यही हो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
स्वाभाविक रूपमा लिनुपर्छ, किन भन्दा गीत मन पराउँछ होइन, गीत मन पराएर मान्छे पनि कस्तो राम्रो लागिरहेको हुन्छ होइन।
मन पर्यो। हजुर
अब हामीलाई पनि कोही राम्रो लागिरहेको हुन्छ, कोही गीत सङ्गीत राम्रो लाग्यो, कोही आर्टिस्ट राम्रो लाग्यो, कोही हिरो राम्रो लागिरहेको हुन्छ होइन।
हजुर
यसलाई चाहिँ यो स्वाभाविक रूपमा लिनुपर्छ होइन।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि हामी सबैको मनमुटुभित्र बसौँ होइन, सबको दिलमा बसौँ, सबको मन जितौँ गीत सङ्गीतबाट, सबैले हामीलाई चिनिदियोस्, देख्दा चिनिदियोस्, भेट्दा चिनिदियोस् होइन, हाम्रा गीतहरू सुनिदियोस् भनेर नै यो फिल्डमा लागेको हो नि त।
हजुर हजुर। फेरि हजुरको एउटा छोटो गीत सुनौँ न।
यति बेला चाहिँ अब केही दिनमै बजारमा आउन थालेको रोइला गीत, जुन गीतमा मिक्सम भाइ अनि कोमल दिदीको आवाजमा पनि आउँदैछ होइन, त्यो गीतको थोरै प्रमोसन पनि गर्न चाहेँ।
हजुर
यति बेला चाहिँ अर्को रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, जुन गीतलाई एकदमै माया गरिदिनु भएको थियो, त्यही गीत गाउन चाहन्छु।
हजुर
रित्तो आत्मा बोकेर लानी मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you.
Thank you. दर्शकबिन, हामी दुईजना दाजुभाइ होइन, नरेश र मेक्सम दाईसँग हामी कुरा गरिरहेका छौँ। तपाईँहरूलाई हामीले बनाएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि यसको बारेमा चाहिँ तपाईँहरूले लाइक सेयर कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अन्तिममा दाई तपाईँहरूले आफ्नो दर्शकबिनहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? हामी अलिकति धेरै बढी बोल्यौँ कि जस्तो लाग्यो होइन।
ठिक छ नि यो कुरा।
हजुर
अब फर्स्ट त हाम्रो यो ओल्ड लिङ्क च्यानललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
एकछिन भए पनि हाम्रा कुराहरू राख्ने दर्शक श्रोताहरू सँगसँगै पुग्ने एउटा माध्यम बनाइदिनु भयो, त्यसको लागि सम्झिनु भयो, टाढादेखि यहाँ नजिकै हाम्रो घर नजिकैसम्म पनि आइदिनु भयो, त्यसको लागि thank you so much तपाईँहरू सम्पूर्ण टिमलाई नै।
हजुर हजुर
र हेरिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई चाहिँ हिजो सानो काँचोदेखि हामी आजसम्म रुँदै रुँदैदेखि अहिलेका यो तिम्रो रूपैको जादुदेखि अब आउने गीतहरूसम्म हामी कसरी राम्रो गर्ने, अब हिजोभन्दा आज कसरी राम्रो र आजभन्दा भोलि अझै कसरी राम्रो गर्ने कुरामै हामी अभ्यास गरिरहेछौँ होइन।
हजुर
यस्तै पहिला जसरी सानो काँचोलाई रुँदै रुँदैलाई माया गरिदिनु भएको थियो, त्यसरी नै नयाँ गीत सङ्गीतलाई पनि माया गरिदिनु हुनेछ, हामीलाई माया गरिदिनु हुनेछ। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले नै हामी के गर्छौँ भन्ने आशा आउँछ होइन। त्यो भएको कारणले सबैले माया गरिदिनु होला। र पछिल्लो समयमा चाहिँ अलिकति हामी हलिउड बलिउडतिर अलिक धेरै गइरहेको जस्तो लाग्छ मलाई।
हजुर
सुन्नुपर्छ, हेर्नुपर्छ, तर माया चाहिँ आफ्नो नेपाली गीत सङ्गीतलाई गरौँ, यही भन्न चाहन्छु।
पक्कै पनि हिजोको दिनभन्दा आज कसरी राम्रो गर्ने भनेर अगाडि बढिरहेका छौँ। हजुरहरूकै मायाको कारण हामी गीत सङ्गीतमा निरन्तरता दिइरहेछौँ, राम्रो राम्रो गीतहरू पस्कने जमर्को गरिरहेछौँ होइन।
हजुर हजुर
त्यसको लागि अब अहिले पछिल्लो समयमा हाम्रो आफ्नो युट्युब च्यानल पनि छ, मेक्सम खाती अफिसियल युट्युब च्यानल होइन। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अबका गीतहरू सबै त्यही च्यानलबाट आउँछन् होइन। नयाँ अपडेटको लागि त्यो युट्युबमा गएर हाम्रा गीतहरू हेर्न पनि सक्नुहुन्छ, कतिले हेर्नु भएको छैन भने होइन। त्यो हुँदाखेरि अब भोलिको दिनमा पनि अझ राम्रो गर्दै आउनेछौँ, राम्रा राम्रा गीतहरू पस्किने तयारी पनि छ होइन, लिएर आउनेछौँ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो गीतलाई माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
हजुर। Thank you दाई, both of you.
Thank you so much.
नमस्ते।